बिस्तारै बिस्तारै यो युट्युब सब छोडिदिन्छु होला, किनकि मेरो भनेको पर्सनल प्रब्लमले पनि धेरै मलाई अलिकति भिडियो बनाउन मन लागिरहेको छैन होइन। अलिकति 2-4 महिना 5-6 महिना चाहिँ म एकदमसँगले अन्डरग्राउन्ड भएर बस्नु जस्तो लागेको छ। अनि धेरैजनाले म्यासेज गरेर पनि भनिरहेको छु, भाइ तिम्रो दुःख देख्न सकेनौँ, तिमी भिडियो नबनाऊ भनेर धेरैजनाले भनिराख्नु भएको छ। त्यस कारणले गर्दा म भनेको मेरो पर्सनल प्रब्लमले गर्दा पनि अब म भनेको युट्युबबाट, म सोसियल मिडियाबाट, हरेक कुराबाट म भनेको अन्डरग्राउन्ड हुन्छु होइन। यति दिनसम्म माया सपोर्ट गर्नुभयो त्यो सबैलाई भनेको एकदमै धेरै धन्यवाद छ। Thank you so much. Hello everyone, good afternoon, नमस्ते। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ भनेको दिउँसोको लगभग 1:30 जति भइसकेको छ। म भर्खरै ड्युटी सकेर भनेको ट्याक्कसँग लुगा फेरेर फ्रेस भएर चाहिँ आजको भिडियो स्टार्ट गरेको छु। अनि किन भाइ आज छिटै आयो भन्दा आज भनेको सन्डे हो, त्यसपछि भनेको हल्का दुई तिनवटा गाडी भनेको गएको थियो क्या बिहान। त्यस कारणले गर्दा 12:30, 12 बजी त्यहाँबाट छुट्टी भयो। त्यसपछि म पनि यताउति मिलाएर भनेको दाइहरूलाई भनेर ओरेर भनेर टक्कसँगले आएँ। किनकि भनेको मेरो अगाडि नै भनेको अस्ति तपाईँहरूले भिडियोमा देख्नुभयो होला, चामल छैन, तेल छैन, यताउति सब कुराले बिजोग भइरहेको छ भने ट्याक्कसँगले हिजो 25 तारिक चाहिँ मेरो भनेको ट्याक्क सेलरी आइसकेको थियो। अनि ट्याक्कसँगले आज हल्का फुल्का अब मार्केट सार्केट पनि जानु पऱ्यो, यता नुहाइधुवाइ पनि मस्तसँग गर्नु पऱ्यो। अनि त्यसपछि भनेको लुगा सुगा पनि अलिअलि धुनु पऱ्यो भनेर चाहिँ मैले हल्का फुल्का मिलाएर चाहिँ भनेको टक्कसँगले रुम आइसकेको छु। अनि आजको भिडियो स्टार्ट गरेको छु। हल्का भोक लागे जस्तो पनि भयो, बिहान बाहिरबाट खाना लगाएको थिएँ, खासै रुचेन। त्यस कारणले गर्दा मुनितिर गएर अस्ति नै एकदम बवाल खालको चना पाएको थिएँ, त्यहाँ गएर एकचोटि बुझ्छु चना छ भने चना ल्याउँछु। अनि त्यसपछि भनेको मार्केट सार्केटतिर जाने, यताउति सरसफाइ, नुहाइधुवाइ, रुमसुम गर्ने त्यो कुराहरू छँदैछ होइन। आज चाहिँ भनेको व्यापक तरिकाले मार्केट गर्नु पऱ्यो, किनकि भनेको एक महिना खाने तरिकाले होइन, चामल पनि 20 किलो नभए पनि 10 किलो यताउति अलिक टन्न ल्याउनु पऱ्यो क्या। बिचमा फेरि पैसा पनि सकिन्छ, अनि त्यतिखेर सामानहरू सकिन्छ, अनि त्यतिखेरको कसैले पत्याउनेवाला छैन, किनकि यो भनेको परदेश हो, नेपाल होइन। त्यस कारणले गर्दा अलिक सचेत हुनुपर्छ। सो आज भिडियो स्टार्ट भइसक्यो, सबैजनाले अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला। अब भिडियो म खासै बनाउँछु बनाउँदिनँ, यो अन्तिम भिडियो पनि हुनसक्छ, त्यो तपाईँहरूलाई बिस्तारै भन्दै गर्छु। आम्मामा, थोरै नस्ता चना लिनलाई बाहिर निस्क्यो, घाम त सानो छैन त, 1 बजेको घाम पुरासँगले तातो न तातो राप पो आइरहेको त। आम्मामा, यस्तोमा मान्छे बाहिर काम गर्नुपर्छ, कसरी गरिन्छ त गाइस होइन। पुरै तातो राप, यस्तो साह्रो आगोको राप कस्तो हुन्छ त्यस्तो आइरहेछ। अनि मैले हिजो भनेको पैसा आएको थियो, त्यसपछि भनेको सेलरी निकालेँ, त्यसपछि भनेको घरमा अलिअलि पैसा पठाएँ। अनि मेरो अलिकति ऋण पनि थियो क्या यताउति, अनि अलिकति पैसा मेरो काटेछ पनि, फाइन त आइरहेको हुन्छ हरेक महिनामा, यताउति एब्सेन्ट बसिरहेको छु। किनकि भनेको म हर दिन ड्युटी जान सक्दिनँ क्या, मेरो हर दिन ड्युटी आइज भन्छ, म हर दिन ड्युटी जान सक्दिनँ। त्यस कारणले गर्दा कहिलेकाहीँ भनेको म छुट्टी बसिदिन्छु। अनि काट्छ, एक दिन पनि एक महिना पनि भएको छैन पुरा सेलरी निकालेको, जहिले जहिले 100 150 100 150 200 यस्तोतिर परिरहेको हुन्छ। ठिकै छ, अब जति सकिन्छ त्यति गर्ने हो नि काम, ज्यानै फालेर त कामतिर गर्नु भएन नि त, कहिले वार्निङ लेटरमा खाइन्छ, कहिले केमा खाइन्छ। सो बोल्दा बोल्दै भनेको यहाँ रेस्टुरेन्टमा आइसकेको छु, यहाँ के पाउँछु त, चना पायो भने चनै लिएर टक्कसँग आजको नास्ता गर्नु पऱ्यो। अनि यस्तै उस्तै छ, अहिले त बाहिर निस्किन सकिँदैन, किनकि भनेको घाम यस्तो बवाल छ होइन। एकछिनमा अलिकति घाम 3 बजे 4 बजीतिर झन् चट्टसँगले मार्केट पनि जानुपर्ने छ, त्यो तपाईँहरूलाई मैले अगाडि पनि भनिसकेँ। त्यो व्यापक तरिकाले सामान किन्नु छ। खाजा खानु पऱ्यो भनेको जुरेन यार, चना पनि रहन्छ, चाउमिन पनि रहन्छ। अब त्यो खाना त के खानु होइन, बिहानै नखाएर फालेको होइन, पेट नरुचेर। अब फेरि त्यो खाना खाने कुरो भएन। अब के चाहिँ खानु, उतापट्टि नै अहिले केही नै खुलेको छैन, उता हाम्रो बिल्डिङदेखि उतापट्टि नि यतापट्टि नै रहेनछ। अस्ति त मिलेको थियो, आज के भएर मिलेन कोनि। अस्ति नै खाएको चना चाहिँ बब्बालै थियो क्या, मैले 2 रुपियाँको लगेर खाएको थिएँ, 2 प्याकेट दामी भएको थियो, तर आज त सकिसकेको छ। अब के खाम के खाम भयो, यत्तिकै सुत्नु पऱ्यो भनेको साथी मेरो बेडमा सुतिरहेको छ राति ड्युटी गरेर आएर। अनि अब किन उठाउनु भनेर चाहिँ म यता बाहिरतिर लगेर केही खाम न भन्ने कुरो भएको। साथी मस्तसँगले बेडमा सुतिरहेछ। अब रातभरि ड्युटी गरेको मान्छेलाई किन अब उठाइदिनु, यता निन्द्रा बिच्काइदिनु भनेर मैले चाहिँ चुप लाएर हात खुट्टा मुख धोएँ यता, अनि भिडियो स्टार्ट गरेँ। बाहिर बाहिर घुमिरहेको छु, गर्मी ज्यादै छ साथीभाइहरू। अहिले भनेको लगभग लगभग 40 प्लस गर्मी छ क्या दुबईमा, 40 प्लस भनेपछि कति गर्मी होला सोच्नु आफै। अहिले हिँड्दा हिँड्दै यो चप्पल पनि पग्लिन सक्छ, यहाँ सिमेन्टमा यतिकै राख्नु भने पग्लिन्छ, अन्डा सन्डा त सबै कुरा पाक्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छँदैछ। सो अब उतापट्टि जान्छु, पायो भने पायो, पाएन भने अब ठिकै छ, अब के गर्नु, यतिकै बस्ने हो नि। यता पनि घुमेँ, खोइ खासै पाउँछ जस्तो लागेन, त्यो खाना मात्रै पाउने रहेछ। अहिले दिउँसो मध्य घाममा छ नि त, त्यस कारणले गर्दा बाहिर निकालेर बेच्न पनि राखेको हुँदैन। पकौडा सकौडा यता सिङ्गडा सिङ्गडा केही पनि छैन, गाह्रो गाह्रो अवस्था भयो। के पो गरौँ गाइस, स्यान्डविच स्यान्डविच केही छ कि अब बुझेर त्यो भए पनि खाइदिनु पऱ्यो। यहाँनिर चाहिँ भनेको स्यान्डविचहरू के के पकौडाहरू सबै कुरा चमचहरू पाउँछ। अनि मैले टक्कसँगले एउटा स्यान्डविच अर्डर गरेको छु। अरू जुस सुस के खाने भन्दै थियो, कतै जुस सुस पानी वा पुरा एकदमसँगले चिसो चिसो पानी कोठामा आइरहेको छ, किन जुस खाइराख्नु भनेर।
मैले स्यान्डविच मात्रै अर्डर गरेँ। ल अहिले चाहिँ भनेको म रुम आइसकेको छु। रुम आउँदा भनेको एकदमसँगले पसिना पसिना हो। त्यसपछि भनेको यहाँनिर चिया छ, त्यसपछि भनेको यहाँ स्यान्डविच छ। अनि चिया म पहिला भनेको नेपालबाट आउने बित्तिकै भनेको यति धेरै खान्थेँ कि, र अहिले भनेको एकदम कन्ट्रोल रहेछ। लगभग लगभग 1-1.5 महिनामा आज चिया किनेर खाएको न, हत्तपत्त चिया किनेर म खान्न। अनि मेरो बेडमा भनेको साथी सुतिरहेको छ, अब उठाउने कुरो भएन सुतेको मान्छेले। त्यस कारणले गर्दा म बाहिरतिर यताउति गुलगुल गरेर बसिरहेको छु। सो हल्का भोक लाग्यो जस्तो खाना नरुचेर अनि त्यसपछि टक्क खान लाग्यो। अब चाहिँ म खान्छु। अनि त्यसपछि भनेको हल्का लुगाहरू पनि अस्तिको युनिफर्महरू पनि धुनुपर्ने छ, लगेर ढड्याउँछु ओर्छु। अनि यहाँ मेरो खतरा खुत्रो बाहिरको पनि लुगाहरू धुनुपर्ने छ, त्यो सबै कुराहरू आज ढड्याउँछु। अनि त्यसपछि बेलुकातिर भनेको चाहिँ मार्केटतिर घुम्न जान्छु, किनकि सामान लिनु छ। नास्ता गरेर एकछिन सुत्नु पऱ्यो भनेर टक्कसँगले साथीलाई वेट गरेको, साथी मर्दासँगले बिउज्दा पनि बिउज्दैन, उठ्दा पनि उठेन। अनि त्यसपछि भनेको 2 घन्टा जति म भनेको बसेको बसेको गरेँ पर्खेँ, तर उठ्दै उठेन। अब सुतिरहेको मान्छेलाई के उठाउनु भनेर चाहिँ मैले उठाइन पनि। अब रातिको ड्युटी गरेर आएको मान्छे होइन, अब के बिउजाउनु भनेर म त्यत्तिकै मोबाइल चलाएर यताउति त्यत्तिकै भुइँमै ढल्केर बसेँ। अनि अब अहिले भनेको 4 बजिसकेको छ, मार्केट पनि त जानु पऱ्यो होइन। अनि मार्केट जान खोजिरहेको थिएँ एक्लै, अनि रुमको दुई तिनजना पनि जाने कुरो भयो क्या, त्यो साथीहरू रुममा जो जो बस्नुहुन्छ उहाँहरू पनि जाने भयो। अनि त्यसपछि भनेको सुपर सेम जाउँ न भन्ने कुरो भयो। अनि त्यसपछि गाडी मिल्यो भने चाहिँ सुपर सेमै जानु पऱ्यो, होइन भने अगाडिको पार्कको मार्केट जानु पऱ्यो भनेर निस्केको बाहिर। घाम यस्तो मजाको लागेको छ, तर गाडी पाउँछु जस्तो लागेको छैन, किनकि भनेको 4 बजिसकेको छ। अब भनेको गाडी हत्ता पाउँदैन। बिहान चाहिँ भनेको मार्केट जाने भनेको यति धेरै गाडीहरू पाउँथ्यो, लाइनमा पाउँथ्यो होइन, अहिले खासै पाइन्छ जस्तो छैन, बाहिर छु होइन। अनि म भनेको अब बिस्तारै बिस्तारै यो सब छोडिदिन्छु होला, किनकि मेरो भनेको पर्सनल प्रब्लमले पनि धेरै मलाई अलिकति भिडियो बनाउन मन लागिरहेको छैन होइन। अलिकति 2-4 महिना 5-6 महिना चाहिँ म एकदमसँगले अन्डरग्राउन्ड भएर बसौँ जस्तो लागेको छ। अनि धेरैजनाले म्यासेज गरेर पनि भनिरहेको छु, भाइ तिम्रो दुःख देख्न सकिनँ, तिमी भिडियो नबनाऊ भनेर धेरैजनाले भनिराख्नु भएको छ। त्यस कारणले गर्दा म भनेको मेरो पर्सनल प्रब्लमले गर्दा पनि अब म भनेको युट्युबबाट, म सोसियल मिडियाबाट, हरेक कुराबाट म भनेको अन्डरग्राउन्ड हुन्छु होइन। यति दिनसम्म माया सपोर्ट गर्नुभयो त्यो सबैलाई भनेको एकदमै धेरै धन्यवाद छ, thank you so much होइन। तपाईँहरूको माया म बिर्सिने छुइनँ होइन, जति तपाईँहरूसँग म जोडिएँ होइन, एकदमै खुसी भयो, सँगै बसे जस्तो फिल भयो, सँगै एउटै फ्यामिली जस्तो फिल भयो। एकदमसँगले सबैजनालाई एकदमै धेरै मेरो तर्फबाट माया छ होइन, तपाईँहरूको माया म जिन्दगीभर भुल्ने छुइनँ। सो अब चाहिँ म भनेको गाडी मिल्यो भने मार्केटतिर जान्छु। केटाहरूले गाडी नभेटे पनि गाडीलाई फोन गरेर भनेर बोलाइसकेको छन्, 10 मिनट जतिमा भनेको गाडी आउँछ। 8-9 जना लगभग लगभग हुनुहुँदो रहेछ क्या, त्यस कारणले गर्दा गाडी अवश्य पनि आउँछ। अनि म चाहिँ टक्कसँगले एकछिन भित्र जाँदैछु, किनकि भनेको हल्का पिसाब लागेको जस्तो भयो क्या, फेरि उता मार्केट उति फेरि कहाँ गर्नु होइन। अनि त्यसपछि भनेको क्याम्प छिरेर पिसाब गरेर जानु पऱ्यो भनेर चाहिँ टक्कसँगले भित्र जाँदैछु। घामको त कुरै नगरौँ, मस्त छ होइन। अब के भन्नु, घाम यस्तै छ। आज अब मेरो भिडियो अन्तिम अन्तिम हुन्छ जस्तो लागिरहेछ होइन, के गर्नु, जिन्दगी यस्तै रहेछ साथीभाइहरू। पहिला नेपाल हुँदा कहिलेकाहीँ कहिलेकाहीँ मधु खाने बानी थियो, त्यस कारणले गर्दा अहिले पनि यहाँ भनेको मधु खाने बानीले भनेको एकदमसँगले कहिलेकाहीँ कुटुक कुटुक टोक्न मन लाग्छ क्या। अनि त्यस कारणले गर्दा मधुमा अलिअलि पैसा खर्च हुन्छ, लगभग दिनको 1-2 रुपियाँ, धेरै त खान्न, 1-2 रुपियाँ खान्छु। त्यो पनि 1-2 रुपियाँ भनेको 60 रुपियाँ हो महिनाको होइन। 60 भनेको नि 6 चौको 2400 नेपाली भनेको मधुमा जान्छ भनेपछि यो छोड्नु पर्ने छ। नेपाल हुँदा पहिला अलिअलि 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 यताउति हिँड्दाखेरि खान्थेँ क्या, त्यस कारणले गर्दा अहिले पनि यहाँ पनि यसो अरूले खाएको देख्दा भनेको मधु टोकुम टोकुम जस्तो, सुपारी टोकुम टोकुम के गरौँ गरौँ जस्तो हुन्छ, अनि खाना मन लागिहाल्छ। के गर्नु गाइज, मन त भुल्लाउनै पऱ्यो होइन, जे गरेर पनि ठिकै छ। अब चाहिँ भनेको गाडी आउने टाइम पनि हुन लाग्यो होला, 10 मिनट भनेको छ, 10 मिनट भइसकेको छ। म पिसाब फेरेर आइसकेको छु। 10 मिनट जति वेट गरेपछि भनेको गाडी पनि बल्ल बल्ल आयो। घाम देख्न सक्नुहुन्छ, गाडी आइसकेको। केटाहरूले बोलाएर बोलाएर बल्ल बल्ल मगाए, अब गइन्छ सुपर मार्केट। ल अहिले चाहिँ भनेको हामी गाडी आएर पनि बसिसकेको छौँ। एकदमसँगले एकै मिनटमा फुल हुन्छ। अहिले म 10 सेकेन्ड ढिलो गरेको भए अहिले जान्न पाइने। मेरो केटाहरू भनेको यिनीहरू हुन्। धेरै चाहिँ इन्स्टाग्राममा भिडियो बनाउने चाहिँ यो मान्छे पुरा भाइरल छ है एकदमसँगले। के अरे तुम्हारा इन्स्टाग्राम आइडी बताओ एक बार। सत्य भाइ UP 12 UP बाबा पुरा 1 मिलियन फलोवर्स बोकेर टक्कसँगले यहाँ दुबईमा मिहिनेत गरिरहेछ। यस मेहनती छ केटो। यता हाम्रो चाहिँ भाइ टक्क सोसियल मिडिया चाहिँ अलिक बन्द छ, चलाउँदैन, तर दारी चाहिँ बबाल छ भाइको चाहिँ। होस् ल मार्केट पनि आइपुग्यो। अहिले पनि त्यस्तै भिडाभिड त भिडाभिडै छ होइन, तर अब अघि दिउँसोभन्दा अलिकति कम होला, किनकि भनेको 4:30 जति भइसकेको छ, हल्का फुल्का कम होला। आलु भनेको 3-4 किलो जति ढिकबारी लगभग ठुल्ठुलो भनेको 10वटा जति हालेँ, 10 दिनलाई पुगिहाल्छ एउटा मेरो त। अनि 4 रुपियाँ किलो रहेछ आलु भनेको अलिकति महँगै रहेछ भनौँ न। अब अरू भनेको चामल लानु छ, तेल लानु छ, प्याज, लसुन, अदुवा, खोर्सानी, हरेक कुरा आज लानुपर्ने छ। सो साथीहरू पनि छान्दैछ, म पनि छान्दैछु। ल अहिले चाहिँ भनेको सबै किन्ने जति सामानहरू किनिसकेको छु। अनि भनेको लगभग लगभग 100 दिराम जतिको किन्यो, 4000 नेपाली जतिको चाहिँ टक्कसँग आलु, प्याज, यताउति स्याम्पू हरेक कुरा किनिसकेको छु। अब भनेको जानुपर्ने हुन्छ रुम, गाडी अलिकति पर्खिनुपर्ने हुन्छ, गाडी आउँछ आउँदैन, कोही टाइममा आउँछ, वेट गर्नुपर्ने हुन्छ। अहिले बेलुका चाहिँ हल्का खुल्ला खुल्ला हुँदैछ। दिउँसो भनेको चाहिँ बिहान दिउँसो भनेको चाहिँ एकदम टाइट हुन्छ, किनकि सबैजना हुन्छ। बेलुका चाहिँ त्यति धेरै हुँदैन क्या। अब चाहिँ सिधै हामी जाने हो क्याम्पमा। गाडी पर्खेको लगभग लगभग 10-15 मिनट भइसक्यो, गाडी आउँदैन होइन। अघि आउँदा चट्टसँगले भेटिएको थियो, सामानहरू किनेर यहाँ राखेको छ हामीले ट्याप्पासँगले, तर गाडी आउने कुरै छैन होइन। पुरै रात परिसक्यो, 5 बजिसक्यो होइन। गएर खानासाना बनाएर खानुपर्ने ढिलो भइसक्यो, तर गाडी भनेको टाइममा आइदिँदैन। के गर्नु यार, अघि आउँदा त भनेको छिटो आयो आइगयो, र जाँदा भनेको समस्या यही छ, कतिखेर आउँछ अब थाहा छैन। अहिले चाहिँ भनेको म रुम आइसकेको छु। रुममा आएर भनेको टक्कसँगले यहाँ सामान राखेको छु। अनि टक्कसँगले यहाँ बक्सा खाली गरिरहेको छु क्या। अस्तिदेखि लगभग लगभग नयाँ आएदेखि भनेको केही खाली गरेको छैन, ल्याउँदै राख्दै ल्याउँदै राख्दै यति धेरै कचडा भएको छ। अनि यो दाल भनेको टक्कसँगले हामीले 5जना भएर किनेको थियौँ होइन। त्यसपछि यति भागमा परेको थिएन, पहिला आउने बित्तिकै किनेको, त्यसपछि भनेको चलाएकै छैन, खाएकै छैन होइन, जतिको त्यति छ, एकचोटि पनि दाल पकाएको छैन। अनि त्यसपछि भनेको मैले हिजो सामान के के लिएर आएँ भन्दा यो भनेको प्याज लिएर आएँ, त्यसपछि भनेको परवल लिएर आएको थिएँ, अब पकाउनु पऱ्यो परवल, त्यसपछि भनेको आलु भइहाल्यो, आलु लिएर आइयो, त्यसपछि भनेको लसुन लिएर आइयो, त्यसपछि भनेको टमाटर पनि लिएर आइएको छ, अनि त्यसपछि भनेको तेल, अनि त्यसपछि भनेको स्याम्पू अस्तिदेखि हरायो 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 भनिरहेको थिएँ, स्याम्पू पनि लिएर आइएको छ। टक्कसँगले चट्ट नुहाइन्छ होइन, कपाल त छैन त्यही पनि अब चट्ट स्याम्पू लगाएर नुहाएपछि अलिकति भनेको कपाल राम्रो हुन्छ कि यो मसिनो कपाल नि। सो अब खाना पकाउन जानुपर्ने हुन्छ, लगभग लगभग 6:30 क्रस भइसकेको छ। यो सामानहरू थन्काएर गएर टक्कसँगले ब्याग बोकेर म खाना बनाउन जान्छु। अनि आएर ओरेर भनेको टक्कसँग खाना खान्छु, सुत्छु होइन। सो आजको भिडियो यस्तै नै भयो। भिडियो पक्कै पनि तपाईँहरूलाई मन पर्ला, भिडियो मन पऱ्यो भने भिडियो एक लाइक गर्नु होला, च्यानलमा हुन्छ भने टक्कसँग सब्सक्राइब गर्नु होला। So thanks for watching guys. अब फेरि भिडियो आउँछ आउँदैन त्यो थाहा छैन होइन। म अलिकति दिनको लागि ग्याप लिउँ कि अलिकति अन्डरग्राउन्ड हुँ कि जस्तो लागिरहेछ। के तपाईँहरू के भन्न चाहनुहुन्छ भने टक्कसँग कमेन्ट बक्समा कमेन्ट गर्नु होला। So thanks for watching guys, bye bye.